नमस्कार, आज म कम्प्युटर हार्डवेयर सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। हार्डवेयर भन्नाले हामीले कम्प्युटरमा भएका विभिन्न उपकरणहरू हुन्छन्, त्यसका पार्ट पूर्जाहरू हुन्छन् जो हाम्रो आँखाले देख्छौँ र हातले समात्न सक्छौँ अथवा हातले समातेर यताउता लैजान सक्छौँ। त्यस्ता कम्प्युटरका पार्ट पूर्जाहरूलाई हार्डवेयर भनिन्छ। ती पार्ट पूर्जाहरूमा जस्तै यहाँ देखाइएको माउस भयो, किबोर्ड, मोनिटर, प्रिन्टर, स्पिकर, यिनीहरू चाहिँ यसका हार्डवेयरहरू हुन्। हार्डवेयरहरूलाई तिनीहरूको प्रकृति अनुसार दुई भागमा बाँडिएको छ। तिनीहरू चाहिँ आन्तरिक हार्डवेयर र बाह्य हार्डवेयर गरेर अध्ययन गर्न सकिन्छ। आन्तरिक हार्डवेयरहरू यहाँ चित्रमा देखाइएको जो सिपियु बक्स हुन्छ, त्यो बक्सभित्र रहेका सम्पूर्ण उपकरणहरू आन्तरिक हार्डवेयरहरू हुन्, अर्थात् कम्प्युटरभित्र रहने हार्डवेयरहरू आन्तरिक हार्डवेयरहरू हुन्। जस्तो त्यहाँ चाहिँ सिस्टम फ्यान भयो, floppy disk, sink, hard drive, optical drive, RAM, processing, motherboard, power supply, यिनीहरू चाहिँ कम्प्युटरको सिपियुभित्र रहेका हुन्छन्। तिनीहरूलाई चाहिँ आन्तरिक हार्डवेयर भनेर भनिन्छ। त्यस्तै बाह्य हार्डवेयर भनेको बाहिर कम्प्युटरको सिपियुभन्दा बाहिर रहेका हार्डवेयरहरूलाई बाह्य हार्डवेयर भनेर भनिन्छ। जस्तो keyboard, mouse, OCR machine, scanner, trackball, MICR, touchpad, joystick, barcode reader, यिनीहरूलाई चाहिँ बाह्य हार्डवेयर भनेर चिनिन्छ। डाटाहरू इन्ट्री गर्ने काममा प्रयोग गरिने डिभाइसहरू छन्, उपकरणहरू छन्, तिनीहरूलाई चाहिँ हामी इनपुट डिभाइस भन्छौँ। ती इनपुट डिभाइसहरूमा विभिन्न छन्, जस्तो किबोर्ड भयो, माउस भयो, क्यामेरा भयो, यो MICR, यसको अर्थ म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर भन्छ। त्यसै गरी गेम प्याडहरू भयो, जोयस्टिक भयो, ट्र्याक बल, त्यसै गरी अडियो कन्भर्सन डिभाइस, बायोमेट्रिक अर्थात् हाम्रो फिङ्गरप्रिन्ट रिड गर्ने मेसिन भयो, स्क्यानर भयो, जसबाट हामी विभिन्न चित्रहरूलाई स्क्यान गरेर कम्प्युटरमा राख्न सक्छौँ। ग्राफिक ट्याब्लेटहरू भयो, चित्रहरू बनाउने कोर्ने ट्याब्लेटलाई चाहिँ हामी ग्राफिक ट्याब्लेट भन्छौँ। त्यसै गरी माइक्रोफोन भयो। माइक्रोफोन भनेको हामीले बोलेको आवाजलाई कम्प्युटरभित्र पठाउने एउटा डिभाइस हो, जसलाई चाहिँ माइक्रोफोन भनिन्छ। त्यसै गरी बार लाइन रिडर भन्छौँ, touch pad, touch screen, optical mark reader OMR machine, digital pen, त्यसै गरी OCR optical character reading अनि वेबक्याम, यिनीहरू चाहिँ इनपुट डिभाइसहरू हुन्, अर्थात् इनपुट हार्डवेयरहरू हुन्। त्यसै गरी अब हार्डवेयर मध्ये हामी केहीको बारेमा छोटो परिचय दिन चाहन्छौँ। यहाँ किबोर्ड छ। किबोर्डमा विभिन्न 104वटा सम्म कीहरू रहेका हुन्छन्। ती विभिन्न कीहरूमध्ये किबोर्डमा रहने की भनेको मुख्यतया फङ्सन की भन्छौँ, जसलाई चाहिँ F1, F2 देखि F12 सम्म लेखिएको हुन्छ, त्यसलाई चाहिँ फङ्सन की भन्छौँ। त्यसै गरी कन्ट्रोल की भन्छौँ। कन्ट्रोल की किबोर्डको दुई साइडतिर हुन्छ, जस्तो अल्ट की, त्यसै गरी विन्डो की, यिनीहरूलाई चाहिँ हामी कन्ट्रोल की भनेर चिन्ने गर्छौँ भने त्यसै गरी अर्को छ न्युमेरिक, अल्फा न्युमेरिक की भन्छौँ। नम्बर 1 देखि 0, 1 देखि 9 र 0 सम्मका कीहरू चाहिँ, त्यसै गरी ए देखि जेड सम्मका अक्षरहरू भएका र केही साइनहरूलाई हामी अल्फा न्युमेरिक की भन्छौँ भने अर्को न्युमेरिक की भनेको चाहिँ नम्बर मात्रै भएका कम्प्युटरको दायाँ साइडतिरका कीहरूलाई चाहिँ न्युमेरिक की भनेर चिन्ने गरिन्छ। यो चाहिँ किबोर्ड र किबोर्डमा भएका कीहरू सम्बन्धमा थोरै जानकारी भयो। त्यसै गरी अर्को इनपुट डिभाइस मध्ये महत्त्वपूर्ण डिभाइस हो माउस। माउसहरू पनि विभिन्न प्रकारका हुन्छन्। माउसहरू वायरलेस माउस पनि हुन्छ। वायरलेस भनेको तार रहित माउस भन्छौँ हामी, तार जोड्न नजोडिएको। अर्को चाहिँ अप्टिकल माउस हुन्छ। नर्मल्ली हामीले प्राय चलाउने भनेको अप्टिकल माउस हो। त्यसै गरी ट्र्याक बल हुन्छ। त्यो माउसको माथिपट्टि सानो बल आकारको डल्लो, सानो डल्लो हुन्छ, बल जस्तो, त्यो बलहरू घुमाएर माउसले पोइन्टिङ गर्ने काम गर्छौँ। यो चाहिँ पोइन्टिङ डिभाइस हो। त्यसै गरी जी स्टिक भन्छौँ। अर्को चाहिँ मेकानिकल माउस। अब माउसमा चाहिँ मुख्यतया दुईटा राइट की र लेफ्ट की हुन्छ भने बिचमा एउटा स्क्रोल गर्ने की हुन्छ। यो चाहिँ महत्त्वपूर्ण इनपुट डिभाइस हो। त्यसै गरी स्क्यानर, स्क्यानरमा अन्तर्गत हामीले अघि भनेको पनि हो MICR, magnetic ink, barcode reader भयो, अनि फोटोहरू स्क्यानिङ गर्ने स्क्यानिङ मेसिन भयो, तिनीहरू चाहिँ स्क्यानर अन्तर्गत परे। स्क्यानरले कपीमा वा किताबमा भएका चित्रहरूलाई स्क्यानिङ गरेर कम्प्युटरभित्र पठाउने काम गर्छ। त्यसै बारकोड रिडरले क्युआर कोड हुन्छ, बारकोड हुन्छ, तिनीहरूलाई चाहिँ रिड गर्ने काम गर्छ। तिनीहरूलाई देखायो भने त्यहाँ के लेखिएको छ वा के इन्फर्मेसन छ भन्ने कुराहरू गर्न सहयोग गर्ने रिड भयो। यिनीहरू सबै चाहिँ स्क्यानर अन्तर्गत नै पर्ने भयो। त्यसै गरी माइक्रोफोन छ। माइक्रोफोन भन्नाले हामीले बोलेको कुराहरूलाई, बोलेको आवाजलाई कम्प्युटरभित्र पठाउने उपकरण हो, जसलाई हामी माइक्रोफोन भन्ने गर्दछौँ। माइक्रोफोन विभिन्न किसिमका हुन्छन्। त्यसै गरी अन्य आउटपुट डिभाइसहरू, बाहिर कम्प्युटरमा भएका सूचनाहरूलाई प्रशोधन गरिसकेपछि प्रयोगकर्ता वा हामीलाई देखाउन वा हेर्न, सुन्न मद्दत गर्ने उपकरणहरू जति पनि छन् तिनीहरूलाई चाहिँ हामी आउटपुट डिभाइस भनेर भन्छौँ। यिनीहरू पनि कम्प्युटरका हार्डवेयर नै हुन् अथवा कम्प्युटरका पार्टपूर्जा नै अन्तर्गत नै हामी अध्ययन गर्छौँ। अब तिनीहरूमा मोनिटर छ। मोनिटरको काम भनेको कम्प्युटरमा हामीले गरेका कुराहरूलाई चाहिँ स्क्रिनमा देखाउने काम गर्छ। त्यसै गरी प्रिन्टरले कम्प्युटरमा भएका कुराहरूलाई हार्ड कपीमा प्रिन्ट गरेर हामीलाई चाहिँ रिजल्ट परिणाम चाहिँ देखाउँछ, त्यसलाई प्रिन्टर भन्छौँ। त्यसै अडियो स्पिकर, स्पिकर अघि भने माइक्रोफोन भनेको हाम्रो आवाजलाई कम्प्युटरभित्र लैजाने उपकरण माइक्रोफोन हो भने कम्प्युटरमा भएको आवाजलाई हामी बाहिर सुनाउने उपकरण चाहिँ स्पिकर हो। त्यसै गरी हेडफोन्स, अब स्पिकरले आवाज बाहिर सबैलाई सुन्नलाई सहयोग गर्छ भने हेडफोनले एउटा पर्सनल्ली व्यक्तिगत रूपमा सुन्न सहयोग गर्छ। त्यसै गरी प्रोजेक्टरको माध्यमबाट हामीले स्क्रिनमा अथवा पर्दामा विभिन्न दृश्यहरू हेर्न सक्छौँ। त्यसै जीपीएस भनेको विभिन्न लोकेसनहरू, कुन हामी अहिले कहाँ छौँ, कता जाने हो, यस्तो लोकेसनहरू देखाउनु पर्यो भने जीपीएस ट्र्याकिङ सिस्टम हुन्छ, त्यो पनि आउटपुट डिभाइस नै हो। त्यसै गरी साउन्ड कार्ड भयो, भिडियो कार्ड, ब्रेल रिडर, ब्रेल लिपिमा लेखिएका कुराहरूलाई पढ्न सहयोग गर्ने उपकरण, यो पनि चाहिँ आउटपुट डिभाइस हो। त्यसै गरी प्लटर, प्लटर भनेको हामीले चाहिँ यो फ्लेक्स पेपरमा ठुलो ठुलो होर्डिङ बोर्डहरू छाप्छौँ, सानोदेखि ठुलोसम्म होर्डिङ बोर्डहरू छाप्छौँ, त्यो चाहिँ त्यसलाई त्यो छाप्ने मेसिनलाई चाहिँ प्लटर भनिन्छ। त्यसै गरी माइक्रोफिल्महरू, पर्दामा हामी फिल्महरू हेर्छौँ, त्यो देखाउने माइक्रोफिल्म पनि चाहिँ के हो, आउटपुट डिभाइस नै हो। अब यहाँ उल्लेख गरिएका विभिन्न आउटपुट डिभाइसहरूमध्ये मुख्य रूपमा हामी केही डिभाइसहरूको चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला मोनिटर। मोनिटर भनेको अघि पनि भने कम्प्युटरमा भएका डाटाहरूलाई, रेकर्डहरूलाई हामीलाई देखाउन सहयोग गर्ने उपकरण हो मोनिटर। मोनिटरका विभिन्न भेराइटीहरू हुन्छन्, तिनीहरूको आकार, प्रकार र बनोटको आधारमा तिनीहरूलाई फरक फरक किसिमका हुन्छन्। जस्तो सीआरटी मोनिटर हुन्छ, सीआरटीको प्रारूप क्याथोड रे ट्युब भन्छन्। क्याथोड रे ट्युब ठुलो बक्स आकारको मोनिटर हो, त्यसलाई चाहिँ क्याथोड रे ट्युब भन्छौँ। यो अलिक पहिला धेरै प्रचलनमा थियो, अहिले चाहिँ यसको प्रचलन लगभग लगभग धेरै कम भइसकेको छ। त्यसै गरी एलसिडी भन्छौँ, एलसिडीको प्रारूप लिक्विड क्रिस्टल डिस्प्ले भन्छौँ। यो चाहिँ रङ्गिन स्क्रिनमा देखाउने गर्छ यसले। त्यसै गरी एलइडी भन्छ, लाइट इमिटिङ डायोड्स भन्छ। यो चाहिँ एलसिडी भन्दा अझ अलि विकसित रूप यो चाहिँ एलइडी मोनिटर हो भने अहिले पछिल्लो चरणमा प्लाज्मा डिस्प्ले भएको मोनिटरहरू बजारमा आइसकेको छन्। त्यसै गरी मोनिटरलाई कलरको हिसाबमा पनि बाँडिएको छ। यसले हामीलाई देखाउने कलरको आधारमा पनि यसलाई बाँडिएको छ। जस्तो मोनोक्रोम भन्दा एउटा मात्र कलर देखाउने, कलरको भिडियोहरू देखाउने अथवा भिजुअल कुराहरू देखाउने मोनोक्रोम भयो। ग्रे स्टाइल भनेको अलिकति दुईटा कलर तिनवटा कलरसम्म देखाउने ग्रे स्टाइल भयो। त्यसै कलर भनेको रङ्गीन चित्रहरूलाई जस्ताको तस्तै रङमा देखाउने, धेरै कलरहरूलाई एकैपटक देखाउन सहयोग गर्ने मोनिटरलाई चाहिँ हामी कलर मोनिटर भनेर भन्ने गर्छौँ। प्रिन्टर भनेको कम्प्युटरमा भएका कुराहरूलाई, डाटाहरूलाई, तथ्याङ्कहरूलाई अथवा त्यसको सूचनाहरूलाई, रिजल्टलाई प्रिन्ट गरेर हार्ड कपीमा हामीलाई देखाउने, हार्ड कपीमा हेर्न मिल्ने एउटा उपकरण हो प्रिन्टर। प्रिन्टर पनि विभिन्न प्रकारका हुन्छन्। जस्तो डट म्याट्रिक्स प्रिन्टर भन्छौँ। डट म्याट्रिक्स प्रिन्टर भनेको विशेष गरी हामीले पसलहरूमा, ब्याङ्कहरूमा प्रयोग गर्ने गरेको देखिन्छ। त्यहाँ चाहिँ त्यसमा अक्षरहरू थोपा थोपा भएर छापिन्छ, त्यसलाई डट म्याट्रिक्स प्रिन्टर भनेर भन्छौँ। लेजर प्रिन्टर भन्छौँ। लेजर प्रिन्टर भनेको चाहिँ धुलो मसीको प्रयोग गरिने, अर्थात् त्यसलाई धुलो मसीलाई टोनर भन्ने गरिन्छ। त्यो टोनर प्रयोग हुने प्रिन्टरलाई चाहिँ लेजर प्रिन्टर भन्छौँ, जसको छपाई क्वालिटी एकदमै राम्रो हुन्छ, राम्रो मानिन्छ लेजर प्रिन्टर। यसमा एउटा किसिमको कलर मात्रै छापिन्छ। त्यसै गरी अर्को लाइन प्रिन्टर भन्ने छ। त्यो लाइन लाइनमा प्रिन्ट गर्ने, प्रत्येक लाइन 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 अनुसार चाहिँ प्रिन्ट गर्ने प्रिन्टर लाइन प्रिन्टर भयो। त्यसै गरी इङ्कजेट प्रिन्टर भन्ने, इङ्कजेट प्रिन्टर भनेको यसले चाहिँ विशेष गरी फोटोहरू छाप्न प्रयोग गरिन्छ, अर्थात् रङ्गीन डकुमेन्टहरू छाप्नु पर्यो भने इङ्कजेट प्रिन्टर प्रयोग गरिन्छ। यसमा चाहिँ तरल अथवा झोल मसीको प्रयोग गरिन्छ। यो चाहिँ धेरै कलरमा छाप्न सहयोग गर्छ। यसै अर्को महत्त्वपूर्ण र धेरै प्रयोग हुने डिभाइस हो स्पिकर। अघि पनि भने हामीलाई चाहिँ कम्प्युटरमा भएका आवाजहरूलाई चाहिँ हामीलाई सुन्नको लागि मद्दत गर्ने उपकरण हो स्पिकर। स्पिकर पनि यसको आकार, प्रकार र ब्रान्ड अनुसार फरक फरक हुन सक्छन्। अब इन्टर्नल हार्डवेयरको कुरा गरौँ, अर्थात् प्रोसेसिङ डिभाइसको कुरा गरौँ। प्रोसेसिङ डिभाइस अथवा इन्टर्नल कम्प्युटरभित्र रहने हार्डवेयरहरूमध्ये तीमध्ये सेन्ट्रल प्रोसेसिङ युनिट भन्ने गर्छौँ, CPU, जुन कम्प्युटरको एउटा बक्सभित्र रहेको हुन्छ, त्यसलाई चाहिँ इन्टर्नल हार्डवेयर भन्छौँ। त्यसै गरी मदरबोर्ड भन्ने हुन्छ, अब क्लक भयो, चिपसेट भयो, डाटा बस भयो, एक्सपान्सन स्लटहरू, नेटवर्क कार्डहरू, एड्रेस बसहरू, ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी, यिनीहरू चाहिँ इन्टर्नल हार्डवेयरहरू हुन्। यो त भयो कम्प्युटरको हार्डवेयर सम्बन्धी जानकारी। त्यसै गरी अब आगामी भिडियोहरूमा सफ्टवेयर लगायतका अन्य थप विषयमा जानकारी दिँदै जानेछु। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।